यस्तो सुन्नु न, आज इन्टरभ्यू दिन जानुपर्ने यताउति यस्तो टाइपको।
आज इन्टरभ्यू जानुपर्छ।
बोलाएको थियो भेटमण्डमा जानु।
लभ गर्न 8 वर्ष लाग्यो, अब यो बच्चा भन्ने पनि लाग्ला टाइम।
समस्या आउँछ भनेर कसैले जन्मन छोडेका छैनन् है, थाहा छ त्यो सबैलाई। अब बिहे गर्दा सुख हुँदैन भनेर पनि थाहा छ, त्यही पनि बिहे गर्छन् मान्छेले होइन। पछि चाहिँ मेरो हाइट बढ्न छोडेको हो होइन। अनि पहिला चाहिँ अब मेरो साथीहरू र म उत्रै थियो, खासै त्यस्तो ऊ भएन। तर अनि 8-9 वर्ष पुगेपछि अरूहरू चाहिँ अलिक बढ्दै बढ्दै गयो, अनि म होचो होचो हुँदै गएँ होइन। अनिखेर त्यहाँबाट अनि यो त सानो थियो, यो दुध र भात भन्थेँ होइन। अनि त्यो डुम पनि कहिले हुँदैन, त्यो पनि हुँदैन, दुध र भात भन्थेँ। अनि राम्रै भइरहेछ, रमाइलो हुन्छ नि, सुरु सुरुमा रमाइलो हुन्छ, पछि भएपछि अलिकति गाह्रो हुन्छ भन्नुभएको थियो। खै अब त्यो पछि गाह्रो यताउति भयो भने भनौँला नि त्यतिखेर। अहिलेसम्म त ठिकै छ, राम्रै छ भन्नु पऱ्यो।
लेखबहादुर मोक्तान र रुकमणी खड्का हुनुहुन्छ मसँग। उहाँहरूले लगभग 2.5 महिना अगाडि बिहे गर्नुभएको थियो र बिहे गरेपछि उहाँहरू मिडियामा धेरै देखिनु भएको थियो र एक किसिमको भाइरल पनि हुनुभएको थियो। अब अहिले उहाँहरू के गर्दै हुनुहुन्छ त्यो विषयमा म कुरा गर्छु। अहिले के छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब नेपाल होचापुटका सङ्घको राष्ट्रिय सम्मेलन अब यही फागुन 20-21 गते हुन गइरहेछ। त्यसका लागि अहिले हामी पूर्ण तयारी भइरहेछौँ।
होचापुटका सङ्घमा चाहिँ कतिजना जति आबद्ध हुनुहुन्छ अहिले तपाईँहरूको सदस्यहरू?
अहिले हाम्रो संस्थामा आबद्ध 200 जना, तर पहिलादेखि 60 सालदेखिको, तर उहाँहरू त्यतिखेर चाहिँ अब धेरै जसोको मोबाइल थिएन होइन, अब मोबाइल अब किन्न सक्ने हैसियत थिएन त्यतिखेर। त्यसो अहिले चाहिँ प्रायः सबैको नर्मल नै भइसक्यो मोबाइलहरू। त्यसैले अब त्यतिखेर कन्ट्याक्ट नै नभएकोले र मेलहरू अब फेसबुकहरू पनि त्यति नभएको, चलाउन अब युज नगरेको, अब हुन त थियो होला होइन, अब पैसा पहुँच पनि हुनुपऱ्यो। कन्ट्याक्ट नभएर धेरै साथीहरू आफ्नै घरमा, घरतिर, विदेशतिर कोही त्यस्तैतिर हुनुहुन्छ। अब उहाँहरूको लागि अब अहिले हामीले अब कन्ट्याक्ट गरिरहेछौँ, अब प्रत्येक ठाउँमा पनि भनिरहेछौँ। जति हामीले बिहा भएपछि हामी दुई जोडी भाइरल भएपछि पनि हामीले संस्थाकै बारेमा बोलिरहेको छु, संस्थाकै नाम ल्याएको छु, संस्थाका अब राष्ट्रिय महाधिवेशन हुँदैछ भनेर पनि भनिरहेको छु। यसमै अहिले बिजी छु।
रुक्मणीजी, के छ यो 2.5 महिना तपाईँहरू वैवाहिक जीवन भइसकेपछि कसरी बितिरहेछन् समयहरू?
कस्तो हुनु, अलिकति रमाइलै भन्नु पर्ला है। भर्खर भर्खर अब अहिलेसम्म बेहुला बेहुली नयाँ दुलहा दुलही भन्नुहुन्छ है। अनि जे होस् रमाइलो भइरहेछ। अब यता अब उहाँ ड्युटी, मेरो त अब खासै संस्थामा भइरहेछ। अब यही सम्मेलनकै अब चटारो जस्तै भनौँ न होइन। अनि त्यसैको लागि यताउति छलफल, कहिले कता, कहिले अब मन्त्रालय धाउनु पर्यो, कहिले महानगरपालिका धाउनु पर्यो बजेटको लागि। कि अब घर घरमा कसैले पुऱ्याउन आउँदैनन्, अब ढोका नढोक्टाइकन थाहा हुँदैन, दिँदैनन् होइन। अहिले उस्तै मन्त्रालय यता नगरपालिका यस्तै यस्तै अब अलिअलि सानसानो संस्थाहरू यताउतिबाट अलिकति पैसाको कलेक्सन गर्नलाई दौडधुप भइरहेछ।
तपाईँहरू सङ्घ संस्था चलाउनलाई दौडधुप भन्नुहुन्छ, अनि घर चलाउनलाई चाहिँ दौडधुप कसरी भइरहेछ, कसरी चलाइरहनु भएको छ?
अब घर चाहिँ के हुन्छ भने म नाइट काम गर्छु, नाइट क्लबमा डिजे गर्छु, डान्स पनि गर्छु। त्यसबाट आएको अलिकति सानो पैसाले घर र अनि संस्थामा अहिले हामीले भाइ बहिनीहरू पनि पालेका छौँ। त्यसमा पनि अलिअलि बचेको पैसा आफूले अलिकति कम नै खाएर र हाम्रो पूर्व अध्यक्ष ज्याक गुरुङ, दलबहादुर कार्की लगायत साथीहरूको अलिअलि सहयोग, विनयजङ बस्नेत, गोमा दिदीहरू, आलुडन लगायतले अलिअलि सहयोग गर्नुभएको छ। त्यसैले संस्थालाई अलिअलि सहयोग भइरहेछ। भाइ बहिनीहरू हामीले अहिले उहाँहरूको काठमाडौँमा कोही नभएका त्यस्ता व्यक्ति त्यस्ता भाइ बहिनीहरू मात्रै हामीले राखेका छौँ। त्यसको लागि अब आर्थिक एकदम कम नै छ। अहिले हामी आर्थिकका लागि मन्त्रालय, महानगरपालिका, वडा कार्यालय, 25-30वटा नगरपालिका गइरहेछौँ बजेटको लागि। अब आशा चाहिँ जस दिनुभएको छ, हेरौँ।
तपाईँहरू दुईजनाको भेट भएको चाहिँ कति वर्ष भयो? कति वर्ष तपाईँहरू प्रेममा रहनुहुन्थ्यो कि सिधै बिहे गर्नुभयो?
लगभग भेटघाट भएको हाम्रो लगभग 8-9 वर्ष नै भयो होला होइन। अनि त्यस अन्तरालमा अब हाम्रो संस्थामै भेटघाट भएको। अनि भेटघाट हुने क्रममा अनि त्यस्तै हो, अब सँगै सहकार्य गर्दा सङ्घ संस्थामा कार्यक्रमहरू हुन्थ्यो, त्यो कार्यक्रममा जाँदा अब मिटिङ यताउति भेटघाट गरेर अब त्यसमै अब माया भएर अनि विवाह भएको।
पहिलोचोटि कसले मन पराउनु भएर प्रेम प्रस्ताव राख्नु भएको थियो कि कसरी तपाईँहरूको जुरेको थियो?
जे यो प्रश्न सोधेँ कि उहाँ खालि हाँस्नुहुन्छ क्या जहिले पनि।
अब यो के
होइन, यो माया प्रेमको कुरामा हाँस्नै पर्ने लजाउनु पर्ने छ, अहिले पनि लाज मान्नुभयो?
अब अलिकति लाज लाग्दो रहेछ।
होइन, यो कुरा गरेपछि हाँस्नुहुन्छ क्या सुरुमै जहिले पनि।
यस पहिला मैले नै सुरु गरेको।
कति वर्ष तपाईँहरू सँगै भएपछि बिहे गर्नुभयो?
8.5 वर्ष समथिङ लभ पऱ्यो होला। 1.5 वर्ष अब लभ पर्न नै होइन, त्यसबाट 7 वर्ष चाहिँ लभ नै होइन लभ गरियो।
7 वर्ष चाहिँ पुरै लभ गरियो,
त्यसपछि बल्ल अस्ति मङ्सिरमा 26 गते
टुङ्ग्याइयो।
दुइटै परिवारलाई राखेर बिहे गरियो।
घर परिवारको सहमतिमै बिहे भयो नि तपाईँहरूको?
घर परिवार र सङ्घका पूर्व अध्यक्ष, अध्यक्ष लगायत साथीहरू, आफ्ना सर्कलका नजिकका साथीहरूलाई बोलाएर यस बिहे गरियो।
अब के छ बिहे पश्चात अब तपाईँको दुईजना जुन प्रेम गर्दाखेरिको जुन माया प्रेम हुन्थ्यो, बिहे गरेपछि घर छ है यो हुन्छ भन्ने कुराहरू धेरैले गर्छन्, कस्तो हुँदो रहेछ? के छ
खै मलाई
अब खोइ अब खासै धेरै लङ टाइम बितेको छैन होइन। अब भन्नुहुन्छ ए कस्तो भइरहेछ वैवाहिक जीवन यताउति भनेर साथीभाइले अथवा इष्टमित्र सबैजना सोध्नुहुन्छ। अनि राम्रै भइरहेछ, रमाइलो हुन्छ नि सुरु सुरुमा रमाइलो हुन्छ, पछि भएपछि अलिकति गाह्रो हुन्छ भन्नुभएको थियो। खै अब त्यो पछि गाह्रो यताउति भयो भने भनौँला नि त्यतिखेर, अहिलेसम्म त ठिकै छ, राम्रै छ भन्नु पर्यो।
होइन, दुईजनाको मन मिलेपछि पछि गाह्रो हुने अवस्था आउला र के छ?
अब समयअनुसार बदलिन्छ भन्छन्, तर त्यस्तो नहोस्, नहोला पनि।
के छ तपाईँ जुन फेमिली प्लानिङ बच्चा जन्माउनेहरूको योजना पनि गर्नुभएको छ कि केही पछि गरौँला भन्नुभएको छ कि के छ?
लभ गर्न 8 वर्ष लाग्यो, अब यो बच्चा भन्ने पनि लाग्ला टाइम।
तपाईँले भन्दै हुनुहुन्थ्यो लेखबहादुरजीले जुन 7 वर्षपछि, 7 वर्ष प्रेमपछि बिहे गरियो, अब बच्चा जन्माउन कति वर्षपछि हो भन्ने हो, प्लानिङमा हुनुहुन्छ कि अब होइन केही वर्षपछि होस् के छ योजना?
अब लाग्छ 1-1.5 वर्ष।
केही वर्ष त पर्खिनै पर्यो नि।
केही वर्ष पर्खिनै पऱ्यो होइन, दुईजनाबाट तिनजना भएपछि झन् धेरै समस्याहरू आउँछन् भन्छन् होइन।
अब भन्छन्, अब हेरौँ त्यो भोगेपछि मात्र थाहा हुन्छ।
अब मान्छेले समस्या आउँछ भनेर कसैले जन्माउन छोडेका छैनन् है, थाहा छ त्यो सबैलाई। अब बिहे गर्दा सुख हुँदैन भनेर पनि थाहा छ, त्यही पनि बिहे गर्छन् मान्छेले होइन। खोर्सानी पिरो हुन्छ भनेर थाहा हुँदा हुँदै पनि खान्छन्, त्यही त हो नि।
होइन, बिहे गरेर त सुख हुन्छ, एकजनाबाट दुईजना दुःख बाँडिन्छ भन्छ, सुख हुन्न र? कस्तो?
अब सुख दुःख भनेको पहिला सिङ्गल हुन्थ्यो, अलि भार थपिन्छ डबल भएपछि, टेबल भएपछि त्यस्तै भार थपिन्छ। अब सुख दुःख भनेको बाँडीचुँडी नै हो।
तपाईँहरू जतिखेर बिहे गर्नुभयो त्यो बिहेको दिनदेखि नै तपाईँहरूले मिडियामा आउनुभयो, इन्टरभ्यू दिन थाल्नुभयो होइन, लगभग कतिवटा जति तपाईँले इन्टरभ्यू दिनुभएछ?
मैले कन्ट्याक्ट नम्बर लिइराखेको चाहिँ 30-35वटा छ होइन। अब धेरैको त अब कतिपयको लिन पनि पाइनँ होइन।
कतिपय त कहिले जिन्दगीमा नाम नसुने पनि पाइयो है।
अनि त्यस्तो होइन, अब नयाँ नयाँ कुनै पुराना।
के छ इन्टरभ्यू दिँदै गर्दाखेरि किन दिएछ यत्रो मान्छेहरूले दिक्क लाग्ने भयो कि होइन रमाइलो भयो, कस्तो लाग्यो?
अब यो इन्टरभ्यू भनेको यो हामीले पनि अचम्म, म पनि अचम्म गर्छु, बिहे गर्दैमा यस्तो भाइरल हुन्छ भन्ने सोचेको पनि थिएन होइन। अब बिहे गरियो, बिहे गरेपछि अब दर्शकहरूले रुचाइदिनु भयो, त्यस सँगसँगै अब मिडियाकर्मीहरूले पनि हाम्रा जोडीलाई पछ्याउनु भयो होइन, एकदम खुसी लागेको छ। अब बिहे गरेपछि 3 दिन चाहिँ जस घरमा खाना पाक्न पाएन, पाकेन पनि, अलि अप्ठ्यारै हुँदो रहेछ। त्यस
भोको भोकै पनि इन्टरभ्यू दिनुभयो?
भोकै भोकै पनि इन्टरभ्यू दिने भन्दा पनि अब भोकै भने त त्यस्तै हो होइन। अब जे होस् नास्ता सास्ता खाइयो, चिया पानी त्यही हो, अब खाना चाहिँ खाइएन भनौँ न।
सुरुमा तपाईँको बिहे गर्दै एउटा हनिमुन जाने टाइममा इन्टरभ्यूमा व्यस्त हुनुभयो होइन, के छ त, कस्तो लाग्यो, अप्ठ्यारो लाग्यो होइन यो किन गर्यो भन्ने लाग्यो?
अब त्यतिखेर अब मिडियाहरूले पछ्याउँदाखेरि अब मिडियालाई ब्याक राखेर आफू अगाडि बढ्ने कुरो पनि भएन होइन। अब मिडियाले गर्दा नै यहाँसम्म पुग्यो हो, अब त्यसलाई पनि अब माया गर्नुपर्छ। त्यो अब हनिमुन भन्ने कुरो आफू जुन दिन फुर्सद हुन्छ त्यही दिन जाने हो। पछि अलिक कम कम भएपछि यसो गएर आइयो।
तपाईँले जीवनमा चाहिँ जतिखेर काठमाडौँ आउनु भएको थियो होइन, गाउँ जिल्लाबाट काठमाडौँ आउँदाखेरि चाहिँ के छ, के सोचेर तपाईँ काठमाडौँ आउनुभएको थियो?
काठमाडौँ चाहिँ अब पढ्छु भनेर आइयो होइन, कलेज पनि गइयो। अब गाउँमा पढेको पढाइले काठमाडौँमा अलि नधान्दो रहेछ, जग बलियो नभएपछि अब घर बलियो बनाउन नसक्दो रहेछ।
त्यस्तै भइयो होइन, फेल भइयो। अनि त्यसपछि फेरि अब हिँड्यो, घरतिर गइयो, फेरि आइयो। आएपछि साथीहरूसँग भेटघाट भयो। अब मलाई यहाँसम्म पुर्याउने चाहिँ अमित पौडेल हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बित्नुभयो होइन। उहाँले गर्दा नि म अहिले यहाँसम्म आएको छु। जस उहाँ चाहिँ अब देवघाट पुलमा बाइकले हानेर मर्नुभएछ भने देवघाट भन्ने कुरा आएको छ।
नारायणघाटमा भने होइन, त्यो घाट हो।
अब हामीले नि अब उहाँको दाइले भनेको अनुसार यस दुःख लाग्छ।
के थियो रुक्मणीजीको चाहिँ काठमाडौँ आइसकेपछि म के गर्छु के बन्छु भन्ने के थियो, के भइरहेछ अहिले?
म त काठमाडौँकै परेँ है। म उता यो कागेश्वरीतिर। अनि खासै यतातिर त अब खासै अब दुःख भन्दा पनि अब घर यताउति कामकाज अलिअलि दुःख त जसलाई पनि हुन्छ होइन। भए पनि खासै म चाहिँ अब मलाई चाहिँ अलिकति पढ्ने चाहिँ साह्रै इच्छा थियो पहिलेदेखि नै। अनिखेर त्यहाँबाट अलिकति खासै म त्यस्तो धेरै ट्यालेन्ट त होइन पढ्नमा, खासै आउँदै नआउने भुसै पनि होइन है, हल्का अलिअलि मिडियमको भनौँ न। अनि त्यहाँबाट अलिकति राम्रै नम्बर ल्याएर पास गर्ने त्यस्तो टाइपको, अलिकति पास मार्कभन्दा अलिकति बढी ल्याउने भनौँ न। अनि त्यस्तै थियो, खास मिडियम टाइपको स्टुडेन्ट हो म। अनि +2 पढेँ, +2 पढ्दा पढ्दै यहाँ सङ्घमा एसएलसी दिएर 11 जोइन गर्दै थिएँ। गरेर कलेज जाने क्रममा यहाँ होचापुरका साथीहरू भेटेर अनिखेर त्यहाँ उहाँसँगहरूसँग कन्ट्याक्ट गरेर अनिखेर त्यहाँबाट यहाँ सङ्घ संस्थामा आइयो। अनि त्यसपछि झन् अलिकति थप ऊर्जा, हो म मात्रै हो, पहिला त म मात्रै होचा होला, यस्तो म मात्रै यस्तो सानो हुन्छ होला सोचेको थिएँ। अनि त्यहाँ त सङ्घमा त अब धेरै मान्छे देख्दा एकदम खुसी लाग्यो। अनि अब केही हामी अब सानो मान्छेले केही गर्नुपर्छ यताउति भन्यो। अनि कार्यक्रमहरू थुप्रै कार्यक्रमहरूमा थुप्रै जिल्लाहरू पनि घुमियो होइन। कार्यक्रमहरूमा अनि स्टेज कार्यक्रमहरू, नाटकहरू, सडक नाटकहरू, यो सङ्घ बचाउनको लागि धेरै सडकहरूमा, यो भक्तपुरको सडकदेखि लिएर यहाँ यस्तो सडकमा लमजुङतिर यता काभ्रे यो उतिर धेरै नाचियो सडक सडकमा है। यो पैतालाको छालै उक्काएको थियो त्यतिखेर। अनि धेरै सङ्घर्ष गरेर आज यहाँसम्म आएर चाहिँ एकदम खुसी लागिरहेछ है।
अनि तपाईँले जुन पढ्नमा जति मिडियम हुनु भन्नुहुन्थ्यो होइन, अनि त्यसपछि तपाईँलाई पढ्न जाँदा स्कुलमा होस् अथवा घर छिमेकीले जसरी तपाईँलाई होचो पुड्का भनेर यो जिस्क्याउँदा कहिलेकाहीँ एकदम अप्ठ्यारो लागेका यस्तो भयो भन्ने कुनै समय भएको थियो?
त्यो त धेरैचोटि हुन्छ होइन। अब पहिला अलिकति यो अलि बच्चा बेलामा, सानो बेलामा चाहिँ त्यति याद हुँदैन होइन। अब कस्तो भने अब अलिकति सानो ज्यान पनि सानो, मान्छे पनि सानो हुन्छ नि त। अलिकति म चाहिँ अलिकति हात गोडा अलिकति लामो भएको भएर सानो बेलामा अब 4-5 वर्ष त्यो 8-9 वर्षसम्म कसैले पनि सानो भन्ने टाइपले जिस्काएको मैले थाहा पाएन होइन, किनभने अरू बच्चा सरै थिए। अनि पछि त्यो 7-8 वर्षपछि चाहिँ मेरो हाइट बढ्न छोडेको हो होइन। अनि पहिला चाहिँ अब मेरो साथीहरू र म उत्रै थियो, खासै त्यस्तो ऊ भएन। तर अनि 8-9 वर्ष पुगेपछि अरूहरू चाहिँ अलिक बढ्दै बढ्दै गयो, अनि म होचो होचो हुँदै गएँ होइन। अनिखेर त्यहाँबाट अनि यो त सानो थियो, यो दुध र भात भन्थे होइन। अनि त्यो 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 डुम पनि कहिले हुँदैन, त्यो पनि हुँदैन, दुध र भात भन्थे। अनि त्यहाँबाट दौडिन सक्दिनँ यताउति भन्थ्यो साथीहरूले पनि होइन। अनि म खेल्दा रिसाउँथेँ। अनि पछि अनि त्यो अब अलिकति टिनेजर्समा पुगेपछि अलिकति त्यो अब आफू अलिकति सानो अब बुझ्ने भएपछि चाहिँ अलिकति चित्त दुख्थ्यो क्या। अब कसैले कस्तो सानो मान्छे रहेछ हेर्न भन्यो भने ए अब उसको बुवा आमाले त अलिकति गाली गरिदिनुपर्छ नि होइन, यस्तो गर्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन। किन उसको छोराले भन्यो भने त्यो आमाले झन् के गर्ने, उसकै उसकै हेर्न, त्यसलाई एकचोटि यता कोट्याएर यता हेर्न देखाएन, अनुहार हेर्न जा बाबु भनेर बच्चाहरूलाई कोट्याउन बोलाउने त्यस्तो समाज थियो भने। तर अहिले चाहिँ अलि धेरै परिवर्तन भएको छ, कोही एका दुई त्यस्ता हुन्छन् होइन। अनि अब अहिले त हाम्रो सङ्घ संस्था अहिले त मिडियाले गर्दाखेरि पनि ए होचापुरका व्यक्तिहरू पनि हुने रहेछन्, यिनीहरू पनि मान्छे यस्तो टाइपको धेरै हुने रहेछन् भन्ने किसिमको अहिले अलिकति।
के छ लेखबहादुरजीले त्यस्तो केही महसुस गर्नुभएको थियो, कस्तो हुन्थ्यो?
अब गाउँमा त त्यो साथीहरूसँग नर्मलै भयो भने त्यो आफ्नै गाउँमा त अब जिस्काउने कुरो भएन होइन। काठमाडौँ आएपछि अलि अरूभन्दा सानो भएपछि हेर्ने चाहिँ हेर्दछ।
के छ अहिले तपाईँको कलाकारिता कसरी अगाडि बढिरहेछ, के के गर्दै हुनुहुन्छ तपाईँ?
म 62देखि सुरु गरेको, जस अलिक दिन कहिलेकाहीँ कलाकारी गर्छु, अनि एक दर्जन जति म्युजिक भिडियो खेलेको छु, अनि स्टेज प्रोग्रामहरू, महोत्सवहरू, जस नेपालको 50-60वटा जिल्ला घुम्यो होला।
भोलि पनि जाँदैछु रोसी गाउँपालिका काभ्रे।
भोलि भनेपछि काभ्रेका दर्शकहरूलाई नचाउनु हुनुभयो?
भोलि अब हामी म र ज्याक दाई पूर्व अध्यक्ष नेपाल होचापटका सङ्घ, हामी दुईजना भोलि जाँदैछौँ।
के छ, तपाईँ एक्लै जानुहुन्छ कि उहाँलाई पनि लिएर जानुहुन्छ? उहाँले एक्लै जानलाई के छ अनुमति दिनुहुन्छ, कस्तो छ?
यस्तो हो, अब प्रोग्राम हो होइन, कहिले अब मलाई अफर आउँछ, कहिले उनलाई आउँछ, अब त्यो बुझ्नुपर्छ।
के छ, बुझेर अघि बढिएछ?
कस्तो हुन्छ भने अब कहिलेकाहीँ अब म एक्लै पनि जानुपर्ने हुन्छ, कहिले उहाँ जानुपर्ने हुन्छ, अब कहिले जोडी नै हुन्छ होइन। अब कस्तो हुन्छ नि, अब कोही नै अब कुनै उहाँको गाउँको मान्छेले उहाँले बोलाउनुहुन्छ, अब केटा साथीले बोलाउनु भयो भने केटी चाहियो म जानु पर्यो, अब केटी साथीले बोलाउनु भयो भने त केटा चाहियो उहाँ जानु पर्यो। अनि त्यस्तो किसिमले हुने भएको भएर अब आफू एउटै फिल्डमा हुने भएको भएर खासै त्यस्तो ऊ हुँदैन है। अनि त्यहाँबाट त्यो पनि आफूभन्दा अब उहाँलाई पनि त्यस्तै लाग्छ होला, आफूभन्दा मेरो बुढा अगाडि भए पनि त्यस्तो ऊ हुँदैन, उहाँले पनि मेरो बुढीलाई पनि जानु पाए हुन्थ्यो जस्तो हुन्छ। तर हाम्रो त्यस्तो केही रोकटोक केही पनि हुँदैन कलाकारिता क्षेत्रमा त्यस्तै त हो।
तपाईँको वैवाहिक जीवन अझै राम्रो होस्, कलाकारिता पनि अगाडि बढ्दै गरोस्। तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद हजुरलाई।